नमस्ते। आज हामी प्रख्यात आरोही तथा नेपालको माउन्टेनियरिङ क्षेत्रको एकजना दिग्गजसँग कुरा गर्न गइराखेका छौँ। उहाँले चाहिँ संसारका 14वटा 8000 अग्ला हिमालमा पहिलो नेपाली, त्यसमा मात्रै साउथ एसियाकै पहिलो मिङमा शेर्पाजी हामीसँग कुराकानीमा हुनुहुन्छ। स्वागत छ मिङमाजी।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
हजुर, सन्चै भन्नु पर्यो।
अनि अहिले त अब अलि सिजन स्लो भयो होला, कस्तो रह्यो गएको सिजन?
सिजन लगभग लगभग अहिले सक्यो, अब पाकिस्तानतिर सुरु हुँदैछ।
हजुर।
हाम्रो पाकिस्तानतिर चाहिँ अब नेपालबाट पाकिस्तानतिर अब समर सिजन सुरु भयो।
अब हामीले अहिले जुन सगरमाथामा यो गएको सिजनमा जुन डोरी काटियो भन्ने खालको एउटा कुरा आयो, यो के हो, वास्तविकता के हो? डोरी काटेकै थियो शेर्पाहरूले या चाहिँ के भएको थियो? जस्तो तपाईँको कम्पनीले नै सगरमाथामा डोरी रोप फिक्स गरे हुनाले
जुन सुन्दा पनि अलिकति नरमाइलो जस्तो कुरा हो हैन। खास अहिलेसम्म इतिहासमा नेपालीहरूले डोरी काटेको भन्ने चाहिँ पहिलोचोटि सुन्न आएको। जुन नेपाली शेर्पाहरूले डोरी चाहिँ टाङ्न मात्रै जानेको छ कि जस्तो लाग्छ मलाई। काट्न भनेपछि अलिकति आत्माले पनि दिँदैन। त्यसमा कोही साथीहरूले डोरी नै काट्यो भनेर दोष लाउँदा अलिकति हाम्रै बाजे जुजु बाजेदेखि गर्दै आएको काममाथि अलिकति धक्का, इज्जतमा पनि धक्का र राष्ट्रकै अलिकति बेइज्जत र हाम्रो माउन्टेनियरिङ क्षेत्रमै कतै ठुलो एउटा राजनीतिक भएको हो कि भन्ने चाहिँ नि एउटा विदेशीहरूले पनि त्यसमा धेरै सोचेको छ। त्यो प्रति चाहिँ म के भन्न चाहन्छु भने यस्तो कुराहरू धेरै मिडियाबाजी गर्नुभन्दा हामी चाहिँ एउटा नेपालमा हिमाल चढ्ने र चढाउने, चढ्न आउने सबै मिलेर नै गर्ने हो। र डोरी काटेको उसमा चाहिँ अलिकति गम्भीर रूपले व्यवसायहरूले पनि सोचिरहेछ र किन चाहिँ त्यस्तो कुरा बाहिर आयो, किन त्यस्तो गर्नलाई यस्तो भयो भन्ने कुरामा पनि अलिकति सबैले सोचिरहेछ। जुन डोरी काट्यो भन्ने ठाउँमा जुन हाम्रो साथीहरूले देखाएको जुन डोरी चाहिँ त्यसको ठ्याक्कै डबल not connect गरेर अर्को डोरीमाथि लगेको छ। त्यो कुनै पनि तथ्यहीन जस्तो लाग्यो मलाई।
त्यसले चाहिँ एउटा समग्र माउन्टेनियरिङ सेक्टरलाई नै धक्का पुग्ने सँगसँगै शेर्पाहरूको जुन इन्टरनेसनल ब्रान्ड हो, डोरी काट्छन् माउन्टेनमा चाहिँ यो खालको अनसिन खालको एक खालको क्राइम हो भन्ने खालको अफवाह फैलिएको त्यसो भए।
यसमा के छ भने अलिकति मिसकम्युनिकेटेड, अलिकति बोल्नु नआउने कुरा मिडियामा आएको र विदेशीहरूले पनि अहिले अलिकति नेपालमा आरोही सम्बन्धी चाहिँ सुरक्षित अलिक कम भएको चाहिँ नि सन्देश गएको छ। त्यसप्रति चाहिँ हामी अति दुःख व्यक्त गर्न चाहन्छु। तर वास्तवमा नेपाली शेर्पाहरूले कहिले पनि डोरी काट्ने भनेको चाहिँ उनीहरूले थाहा हुँदैन, कसरी टाङ्ने र कसरी चाहिँ नि आफ्ना पाहुनाहरूलाई चाहिँ नि सगरमाथाको टुप्पा जुनै पनि हिमालको टुप्पामा चाहिँ नि पुर्याउने कोसिस गर्छ। त्यसप्रति चाहिँ शेर्पाहरूको, शेर्पा भनेको चाहिँ कस्तो हुन्छ भने त्यसमा तामाङ पनि हुन्छ, गुरुङ पनि छ। यसपालि हाम्रो शेर्पाहरू जुन सगरमाथा बाटो खोल्ने अनि लोच्चे बाटो खोल्ने त्यसमा सबै जातका मिक्स हुन्छ, तर त्यसको टाइटल नेम शेर्पा हो। त्यस कारणले गर्दा शेर्पालाई चाहिँ त्यो शेर्पा टाइटल नेमको एउटा बदनाम भएको छ। त्यसमा चाहिँ अलिकति सोच्नुपर्ने अवस्था छ।
जस्तो अब त्यसमा चाहिँ अब उनले जसले आरोप लगाए डोरी काट्यो भनेर नभए असत्य, नेपाल सरकारले के गर्नुपर्छ त्यस्तो जुन अफवाह फैलाउनेलाई चाहिँ? पर्यटन मन्त्रालयले, पर्यटन विभागले?
नेपालमा मलाई कानुन छ जस्तो लाग्छ, किनभने दुईवटा नेत हुन्छ। एउटा चाहिँ साँच्चीकै नेतबास मान्छेलाई दोष लगाएर आफूहरूलाई फाइदा हुने काम गर्छ र अर्को चाहिँ अन्जानमा भएको कुराहरू हुन्छ। यसपछि अन्जानमा भएको कुरा र नेतबसमा भएको कुरामा फरक हुन्छ। त्यस कारणले मलाई जहाँसम्म लाग्छ नेपाल सरकारले यो विषयमा गम्भीर रूपमा हेरिरहेछ जस्तो लाग्छ र ऐनमा पनि लेखेको छ जथाभावी यसरी चाहिँ नि मिडियाबाजी गर्नु नपाउने भनेर, गरेमा कारवाही हुन्छ भन्ने छ।
त्यस्तोलाई त फेरि माउन्टेनमा आउनलाई ब्यान्ड गर्ने पनि कानुन छ होइन र, सिस्टम छ।
अब यसमा चाहिँ मैले बुझेको अनुसार चाहिँ केही ब्यान भन्नाले ब्यानै गर्नुपर्छ त होइन, तर नेपाल सरकारको कानुन अनुसार एउटा त्यसमा चाहिँ कहीँ कारबाही गरेको देख्यो भने त्यो चाहिँ एउटा विश्वास विश्वलाई हुन्छ जस्तो लाग्छ। भोलि गएर नेपालमा कोही विदेशीहरू आएर त्यस्तो खालको प्रचारहरू गर्नु सक्दैन, अनि त्यो भनेको चाहिँ नेपालमा कानुन रहेछ है भन्ने चाहिँ हुन्छ। त्यस कारणले गर्दा सायद कारबाही हुन्छ होला, उहाँहरूले कारबाही गर्ने प्रक्रियामै पुऱ्याएको छ जस्तो मलाई लाग्छ।
त्यो त डोरी काट्ने कुराले चाहिँ के भयो भने असुरक्षा छ, शेर्पाहरूले चाहिँ यो खालको गर्छन् हिमालमा चाहिँ भोलि ज्यानको खतरा हुन्छ, तलमाथि हुन्छ भन्ने खालको सन्देश अफवाह फैल्यो।
त्यो त भयङ्कर फैल्यो, संसारभरि नै त्यो धेरै हिट पनि भयो। अब त्यो चाहिँ सबै व्यवसायदेखि राज्यको जुन निकायहरू पनि अति दुखित व्यक्त गरेको छ सबैले। त्यसमा अब राज्यकै हातमा छ भनौँ न।
तपाईँ त संसारको 8000 अग्ला 14वटै हिमाल चढ्ने पहिलो नेपाली, साउथ एसियाकै पहिलो व्यक्ति। अब यो हिमालमा पछिल्लो समय सगरमाथामा चाहिँ भिड भएको छ, एकदम भयङ्कर भिड भयो भनेर यो एक्सपिडिसन सिजनमा चाहिँ एउटा न्यारेसन, एउटा स्टोरी भाष्य नै निर्माण गरिराखेका छन्। वास्तवमा सगरमाथामा भिड लागेकै हो पछिल्लो समय, त्यसलाई के आराम गर्न दिनुपर्छ भन्ने पनि आवाज उठिराखेका छ। खास गर्नुपर्ने के हो?
सगरमाथा भनेको संसारको सबैभन्दा अग्लो एउटा पृथ्वीको मुटु जस्तो हो। त्यो आरामदायी सगरमाथामा भिड भयो भन्ने कुरा चाहिँ मलाई अलिकति म चाहिँ त्यसमा असहमत छु। किनभने हामी युरोपको विभिन्न हिमालहरूमा जाँदाखेरि हरेक दिनमा त्यहाँ 4000 टुरिस्ट आएर त्यो हिमालहरू अवलोकन गरेर जान्छ, हिमाल चढ्ने, हेलिकप्टर मार्फत घुम्ने। सानो एक्जाम्पल, स्विसको जेनमार्क भन्ने ठाउँमा त्यहाँ चाहिँ नि मेट्रोहर्न भन्ने त्यहाँको सबैभन्दा अग्लो हिमाल छ। त्यहाँ हरेक दिन मिनिमम 2500देखि 4000 5000 जनासम्म टुरिस्ट जान्छ। त्यो हिमाललाई त विश्राम दिनुपर्ने नि त, हामीभन्दा धेरै विकसित राष्ट्र हो स्विस भनेको। अब त्यो ठाउँमा त उहाँहरूले जेन अझै मान्छे आओस्, थपेर ल्याओस्, थपेर अझै 5को सट्टा 10 आओस् भनेर सम्झिरहेछ भने हाम्रो सगरमाथामा 500-600 मान्छे हिँड्नु भनेको चाहिँ खासै त्यो धेरै त्यो जामै हुने, त्यो चाहिँ धेरै चाहिँ भिड भएको त्यो भन्न चाहिँ अलिकति मिल्दैन जस्तो लाग्छ। किनभने सगरमाथा भनेको त एउटा पहाडै हो। त्यो पहाडमा हामी जतिजना भयो भने एउटा कमिला हिँडेको जस्तो मात्रै हो त्यो पहाडको छेउमा, होइन। त्यसले गर्दाखेरि त्यो विदेशी जस्तै रसियाको सबभन्दा अग्लो हिमाल एल्ब्रुस, एल्ब्रुसमा तपाईँहरू जानुहोस्, हरेक दिनमा त्यहाँ चाहिँ नि 2500देखि 3000 जना मान्छेले चढ्छ त्यो हिमाल, होइन। त्यहाँ बन्द गर्नुपर्ने थियो, विश्राम लिनुपर्ने थियो। अझै उनीहरूले के भन्छ, अर्को वर्ष त 4000 आओस् भन्छ। त्यो कारणले गर्दा त्यस्तो अलिकति वेद कुराहरू चाहिँ प्रचार नगर्दा राम्रो हो कि।
जस्तो यो पछिल्लो समय भिड बढेको क्वालिटीले हो कि क्वान्टिटीले हो?
यो त एउटा क्वान्टिटीले नै हो, किनभने सगरमाथा भनेको एउटा संसारको अग्लो ठाउँ, त्यहाँ संसारकै मान्छे पुग्न चाहन्छ। म सगरमाथा नचढ्ने भन्ने मान्छे चाहिँ कोही पनि हुँदैन, तर आफ्ना ज्यान फिजिकल त्योबाट पनि छनौट भएर जो मान्छेको हिम्मत छ त्यो मान्छे मात्रै त्यहाँ आउने हो। त्यस कारणले गर्दा वर्षमा 400देखि 500 जना टुरिस्टहरू आउँछन्, नेपाली शेर्पाहरू, त्यस्तै हाम्रो चाहिँ नि गाइडहरू चाहिँ नि 1000देखि 1200 जना सगरमाथामा हुन्छन्। त्यतिले चाहिँ त्यो क्राउड भयो यो भयो भन्ने चाहिँ त्यो चाहिँ अलिक होइन होला जस्तो लाग्छ मलाई।
जसले क्राउड भयो भिड भयो भनेर 2019तिर एउटा फोटो भाइरल बनाए, त्यही मान्छे फेरि अहिले चाहिँ एक्सपिडिसन अर्गनाइज गरेर त्यही व्यवसायमा संलग्न भइराखेका छन्। त्यो त यस्ता यो खालको प्रवृत्तिले चाहिँ दोहोरो चरित्र भएन र मान्छेहरूको।
एउटा पर्सनल बेनिफिटले गर्दाखेरि, पर्सनल बेनिफिट खोज्नको कारणले गर्दाखेरि यो हुन गएको हो। त्यो फोटो पनि धेरै बेचेर पैसा कमायो भन्ने सुने, तर वास्तवमा त्यो हिमाल हो, हिमालमा त्यो ट्राफिक भनेर चाहिँ हुँदैन, सबै आफ्नो तरिकाले हिँडिरहेको हुन्छ।
त्यो फोटोमा त हिँड्नु सक्दिनँ नि, फोटोमा त भिडियो भएको भए पो मान्छे मुभमेन्ट गरिरहेको हुन्छ, फोटो मात्रै देखाएपछि फोटोमा त जस्तो छ त्यस्तै आउने हो। त्यही कारणले गर्दा ट्राफिक जाम भयो भन्ने एउटा नराम्रो एउटा सन्देश त त्यो बेलामा पनि भएको थियो। बिबिसी सिएनएनहरूले चाहिँ नि हाम्रो नेपालकै अहिले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई नै त्यसको प्रश्नहरू चाहिँ नि जवाफ दिनुपर्ने चाहिँ नि भएको थियो। तर अहिले फेरि त्यो चाहिँ एउटा पर्सनल बेनिफिटले गर्दा हुनसक्छ।
जस्तो अब भनौँ न, तिनै मान्छे जो अहिले निर्मल पूर्जाकै कुरा गरौँ, व्यक्तिगत रूपमा उनले 2019मा त्यो भाइरल भयो, भयङ्कर भिड भयो भन्ने फोटो उनले हाले। त्यस पछाडि अहिले उनले डोरी काटे शेर्पाले भन्न पनि आक्षेप लगाए, शेर्पाहरूमाथि चाहिँ ठुलो एउटा आरोप लगाए। अनि त्यो फेरि अर्को उनैले चाहिँ एउटा कमर्सियल एक्सपिडिसन चलाइराखेका छन्, जुन त्यस पछाडि उनले सँगै फेरि आमादाब्लामा कुवेती झन्डा 150 किलोको झन्डा पनि छोडिदिए। भनेपछि जो व्यक्तिले मनोमानीपूर्ण ढङ्गले हिमालमा चाहिँ फेरि अब जस्तो दादागिरी हुन्छ अथवा चाहिँ हिमालमा माफिया हुन्छ भनेर तपाईँमाथि, तपाईँहरूको कम्पनीमाथि, तपाईँहरूको उसमा पनि आरोप पनि उनीहरूले लगाए। के अब यो जुन आरोप उनले लगाउँदै जाने अनि शेर्पाहरू सुन्दै जाने हो कि
अब यो चाहिँ कस्तो हुन्छ भने त्यो अब निर्मल भाइ हिजो झन्डै 4-5 वर्ष अगाडिदेखि हामीले नै उसलाई हिमाल चढ्नु लगेको, हामीले नै सिकाएको, हामीले नै लगेर चढाएको, हामीले नै प्रोजेक्टहरू सबै पुरा गरिदिएको होइन। त्योप्रति हामी एकदम खुसी छौँ, किनभने हामीले प्रडक्ट गरेको मान्छेले बिजनेस व्यापार गरेर खाएकोमा त्योभन्दा राम्रो कुरा संसारमा केही पनि हुँदैन। तर पनि एउटा कुरा चाहिँ अब हरेक कुरामा स्टन्टबाजी गर्ने, हरेक कुरामा जबरजस्ती गर्ने, अनि हरेक कुरामा चाहिँ नेपालमा नियमै नभएको चाहिँ नि एउटा देश हो भन्ने हिसाब किताबले काम गर्ने, त्यस्तो भयो भने अब त्यस्तो व्यक्तिलाई कारबाही हुन्छ, त्यो सरकारले हेर्ने कुरा हो। हामीलाई त के लाग्छ भने जुन बेलामा एउटा त्यो फोटो भाइरल बनायो अनि त्यसपछि गएर अहिले डोरी काटेको कुराहरू भयो, हिजो त्यही डोरी टाँगेर शेर्पाहरूले त्यो भाइ त्यही डोरीमा चढाएको हो होइन। अब आज त्यो भाइहरू एकदमै चाहिँ नि आफ्ना आफ्ना उसँग सबै क्षमता छ, उसले चाहिँ नि त्यो डोरी काटेछ भन्ने ठाउँमा उसले 100 डोरी 100 मिटर चाह्यो भने 200 मिटर चाह्यो भने आफैले पनि टाँगेर जाने सक्ने क्षमता छ। तर त्यस्तो व्यक्तिले पनि यस्तो हामी जस्तो इमान्दार शेर्पाहरूमाथि दोष लगाउँदा सबै समग्रमा शेर्पाहरूको चित्त दुखेको छ।
डोरी काटो भन्ने आरोप लगाउनुको पछाडि के कारण होला? तपाईँले के कारणले त्यस्तो भने? उनको कुनै अर्को कमर्सियल ऊ थियो या उनले कसैलाई गेस्टलाई चढाउन नसकेका कारणले उनले त्यो ट्विस्ट गरे हुन् कि?
मलाई जहाँसम्म लाग्छ जुन दिन त्यो कुरा सुन्नेको दिन चाहिँ मलाई पनि अलिक मुटुमै गोचेको जस्तो फिल भयो, किनभने त्यो डोरी टाङ्ने जिम्मा चाहिँ सेभेन समिट ट्रेक्स मेरो कम्पनीको जिम्मा थियो र जुन बेलामा डोरी काट्यो भनेर मिडियामा झट्टै चाहिँ नि त्यो भाइ धेरै पपुलर मान्छे पनि भएको थियो, हिमालले नै बनाएको हो होइन, हिमालले नै उसलाई यहाँसम्म चाहिँ नि बनाएको हो। त्यस कारणले उसको फलोवर्सहरू धेरै छ र उसको फलोवर्सहरूलाई देखाउनका लागि उसले झट्टै मिडिया बाजी गरिहाल्यो। त्यसमा चाहिँ के छ भने मलाई जहाँसम्म लाग्यो ऊभन्दा अगाडि कोही मान्छे छैन होला जस्तो फिल भयो उसलाई। त्यसपछि गएर उसको आफ्नो ग्रुप त अन्तिम लास्टमा थियो उहाँहरूको, अनि अब लास्टमा चाहिँ एउटा मिडिया स्टन्टबाजी जस्तो गरे जस्तो फिल भयो मलाई, किनभने अब कोही छैन, डोरी पनि काटिदियो, अब मेरो मात्रै ग्रुप छ, अब मैले भोलि चढ्छु र डोरी पुरै मैले बनाएर चढेको हो भन्ने जस्तो खालको सोच्नु भएको थियो होला जस्तो लाग्छ। तर उहाँभन्दा उनीहरूको टिमभन्दा एक दिन अगाडि अर्को टिम स्ट्यान्ड बाईमाथि चाहिँ नि समिटमा जाने थियो, पायोनियर एडभेन्चरको टिम। त्यो समिटमा जाने मान्छेले समिटमा गएर आएपछि डोरी सब ठिकठाक छ भनेपछि मात्रै हामी पनि त्यहाँ डोरी टाङ्न पुगेनौँ, नत्र भने हामी त डोरी टाङ्ने जिम्मेवारी भएको मान्छे हो, जोसुकैलाई काटे पनि हामी त टाङ्नु पर्ने थियो, टाङ्नु पुग्नु पर्ने थियो होइन। अथवा त्यो मान्छेहरू त्यहाँ नभएको भए त्यो भाइहरूले हामीलाई ठुलो ब्लेम पो लगाउने हो कि 150-200 मिटरै डोरी आफैले काटेर देखाएर पो पठाउने हो कि भन्ने चाहिँ हामीलाई पनि मन चाहिँ दुःख लाग्यो। तर वास्तवमा डोरी सबै सकुशल भएको जानकारी पाएपछि हामीले त्यसतर्फ डोरी टाङ्ने मान्छेहरू पठाएन। हेलिकप्टरहरू पनि स्ट्यान्ड बाई राखेको थियो, साँच्चीकै काटेको हो भने हाम्रो जिम्मा थियो, हामीले नै गएर डोरी टाङ्दिनु पर्ने थियो। र पछि भाइले जुन निर्मल भाइले माथि देखाएको डोरी चाहिँ म पनि डोरी टाङ्दा टाङ्दा बुढो भएको मान्छे हो, हिमालमा डोरी कसरी काटिन्छ कसरी टाङ्गिन्छ भन्ने कुरा जुन उसले देखाएको डोरीको टुप्पा चाहिँ देखायो, तर त्यसको डोरी चाहिँ कहाँ कनेक्ट छ भने डबल नोट लाएर फेरि उँभो निलो डोरीमा कनेक्ट भएपछि मलाई चाहिँ त्यो एकदमै त्यस्तो खालको जुट खेती चाहिँ नगर्दा कसैले पनि, चाहे यो मिङमा शेर्पाले होस्, चाहे यो निर्मल पूर्जाले होस्, चाहे यो कामी रिताले होस्, जोसुकै ट्रेकिङ कम्पनी, जोसुकै जिम्मेदार व्यक्तिहरूले त्यस्तो खालको चाहिँ भ्रम चाहिँ नफैलोस् र त्यस्तो पाप मन चाहिँ नसोचोस् भन्न चाहन्छु।
जस्तो तपाईँले भन्नु अलि राजनीतिक पछिल्लो समय के हिमालमा अथवा सगरमाथामा राजनीतिक हुन थाल्यो हो, जस्तो यस्तै यस्तै विदेशी, जस्तो निर्मल पूर्जाकै कुरा भयो, उनी चाहिँ नेपाली मूलको ब्रिटिस नागरिक होइन, त्यसमा अरू विदेशीहरू अपरेटरहरू पनि हुने भए। अनि यहाँ चाहिँ अब हाम्रो पछिल्लो समय चाहिँ नेपाली शेर्पाहरू अथवा नेपाली कम्पनीहरू चाहिँ सशक्त रूपमा बलियो, सबै अर्गनाइजको हिसाबले, सुरक्षाको हिसाबले, एक्सपिरियन्स हिसाबले भएको कारणले अनि अहिले विदेशी अपरेटरहरू चाहिँ अलि बढी डराएको कारणले उनीहरूले चाहिँ नेपाली कम्पनीहरूमाथि, नेपाली शेर्पामाथि चाहिँ उनीहरूले जुन निराधार आरोप लगाइराखेका हो, बढी राजनीतिक गर्न खोजेको हो कि या उनीहरूले गर्न खोजेको के हो?
यसमा चाहिँ के हो भने हामी नेपाली कम्पनीहरूले चलाउँदा चाहिँ अलिकति कस्ट कम पर्छ, त्यस कारणले गर्दाखेरि विदेशी कम्पनीहरूले चलाउँदा कस्ट अलिक बढी पर्छ। अवश्य उनीहरूको कस्टमर नेपाली कम्पनीहरूले लान्छ नै होइन, किनभने कस्टमर पनि आजभोलि मान्छे बजेटमा पनि हिँड्नेछ। तर हामीले भन्नु खोजेको सबै मिलेर गर्दा धेरै राम्रो हुन्छ भन्ने कुरा हो। अझै हामीले 400 होइन 600-700 वर्षमा सगरमाथा चढ्ने मान्छे आए राम्रो हो भन्ने चाहिँ हाम्रो भनाइ हो।
अब रह्यो तपाईँले जस्तो तपाईँले त एक किसिमको पछिल्लो समय जोसँग बजेट कम छ तिनको पनि सगरमाथा चढ्ने अभिलाषा अथवा तिनीहरूको एउटा ड्रिम पुरा गरिदिइरहनु भएको छ होइन, लो बजेटवालालाई पनि त तपाईँहरूले त चढाइदिइरहनु भएको छ नि।
यो चाहिँ म यो 8000 मिटरभन्दा अग्लो सबै 14 हिमाल चढ्दै गर्दाखेरि म पहिलो नेपाली पनि भएँ, पहिलो साउथ एसियाको पनि भएँ। त्यतिखेर चाहिँ मलाई पैसामा अलि दुःख भएको थियो, किनभने मैले कसैसँग स्पोन्सर लिएको थिएन, आफैले काम गरेर आफैले कमाएर अलिक धेरै दुःखका साथ पाकिस्तान चाइना जाँदाखेरि चाहिँ धेरै पैसाहरू खर्च हुने र पैसा नपुग्ने होइन। त्यो बेलामा चाहिँ मैले के सोचेको थिएँ भने मैले यो संसारको 14 हिमाल चढ्न बित्तिकै म धेरै म जस्तो सपना बोकेको मान्छेहरूलाई म धेरै हिमाल चढाउन चाहन्छु भन्ने मेरो चाहिँ इच्छा थियो। तर बजेटमा अब हाम्रोमा पनि मैले भन्ने गरेको छु, मैले खैरेलाई $30,000 पनि सगरमाथा चढाइदिएको छु। मसँग पैसा छ लिनुहोस् भनेसँग हामीले 1.5-2 लाख पनि डलर लिएको छु, तर उसको सर्भिस अलिकति स्ट्यान्डर्ड हुन्छ होइन। त्यो चाहिँ एउटा व्यक्तिअनुसार हुन्छ। कोही मान्छे चाहिँ खल्तीमा 30,000 35,000 डलर बोकेर हिँडिरहेको हुन्छ, उसलाई सगरमाथा चढ्ने एकदम ठुलो इच्छा हुन्छ, तर कुनै विदेशी कम्पनीले त उसलाई $35,000 त चढाइदिनु सक्दैन। अनि उसले चाहिँ को खोज्छ नि त भन्दाखेरि एउटा नेपालमा भरपर्दो कम्पनी र राम्रो कम्पनीको खोजीमा हिँड्छ। त्यस्तो खोजीमा हिँड्नेमा अब हामीलाई पर्छ भनौँ न होइन। अनि हामीले चाहिँ के भन्छौँ भने ल तिम्रो इच्छा छ भने हामीले नाफा कति खाने नखाने मात्रै कुरा हो, तर हामीलाई $30,000 पुग्छ र भाइको इच्छा पुरा हुन्छ भने हामी 30,000 देऊ, उसको इच्छा पुरा गरेर जाऊ भन्ने खालको व्यवसाय मात्रै होइन, यस मान्छेको सपनालाई पनि पुरा गर्ने
विदेशी मात्रै होइनन् कि पछिल्लो समय चाहिँ नेपालीहरूको पनि सगरमाथा चढ्ने एउटा इच्छा लालसा र पछिल्लो समय बढिरहेको छ होइन।
हो।
जस्तो तपाईँहरू नेपालीहरूले सगरमाथा चढ्न चाहँदाखेरि अहिलेसम्म कतिजनालाई नेपालीहरूलाई चढाउनु भएको छ? अब मलाई लाग्छ तपाईँहरू कम्पनी खोलिसकेपछि सेभेन समिटबाटै धेरै नेपालीहरू पनि जस्तो सेलिब्रिटी हिरो हिरोइनहरू पनि अथवा धेरै मान्छेहरू चाहिँ गएका छन्, जुन कुरा पहिला चाहिँ हुँदैन थियो कि उनीहरू नेपालीहरू पनि एभरेस्ट चढ्ने भनेपछि त्यो त भयङ्कर, त्यो चाहिँ के अरे एउटा अन्तरिक्षमा गए जस्तै हुन्थ्यो हाम्रो त्यही मास्तिर डाँडापाखाको हिमाल।
नेपालको योभन्दा पहिला नेपालीहरू खासै चढ्ने त्यस्तो इच्छा भए पनि कति आइडियाहरू नपुगेको, कति आइडियाहरू नभएको आइडिया होइन। मैले कम्पनी खोल्दै गर्दा 2011मा खोलेको थिएँ र खोलेको सालमै मैले नेपालको चाहिँ एउटा निजामती कर्मचारी टिमलाई सगरमाथा चुचुरामा उहाँहरूको 15 जनाको टिमलाई चाहिँ नि 10 जनालाई चाहिँ सगरमाथाकै टुप्पामा पुर्याउन सफल भएँ। त्यो एउटा नेपाली निजामती कर्मचारीको चाहिँ नि एउटा ठुलो चाहिँ नि उपलब्धि हो जस्तो लाग्छ मलाई। त्यतिखेर मान्छेहरूले त भन्ने गर्थे, अब यो किन चढाउने कर्मचारीहरूलाई भन्ने पनि गर्थे। तर म चाहिँ के सोच्छु भने सबैको सपना पुरा गरिदिने मान्छे म परेँ नि त। मैले जसरी पनि लगेपछि चढाउँछु भन्नेमा परेको हुनाले मैले उहाँहरूलाई 10 जनाले चढ्यो त्यो बेलामा। त्यसपछि गएर तपाईँको चाहिँ नि हाम्रो निशा अधिकारी हिरोनी उहाँले चढ्नुभयो मेरो कम्पनीबाट। मेरै कम्पनीबाट चाहिँ नि त्यस्तै अर्जुन कार्की हिरो, त्यसपछि अन्त अरू धेरैजना नेपालीहरू यसपालि मात्रै पोहोर मात्रै अब कतिजनाले चढ्यो भन्ने कुरा त डाटै निकाल्यो भने 20-25 जना त नेपालीहरू नै चढ्यो होला। अब त्यो हाम्रो चाहिँ नि शेर्पा गाइडहरू बाहेक चढ्नु पाउँछ भने जो मान्छे चढ्नु चाहन्छु भन्ने मान्छेले चाहिँ पुऱ्याउने हाम्रो काम हो।
जस्तो अब होड अहिले पछिल्लो समय अलि बढी विभिन्न रेकर्ड राख्ने, सगरमाथामा चाहिँ रेकर्ड राख्ने एउटा होड, त्यो होडले पनि कहिलेकाहीँ चाहिँ अस्वस्थ प्रतिस्पर्धा अथवा जुन खतरा बढिराखेको हो कि
संसारले कसैले नगरेको एउटा कामलाई कसरी हुन्छ, त्यो काम हातमा पारेपछि मात्रै उसको रेकर्ड बन्छ। त्यो रेकर्ड बनिसकेपछि त्यसलाई तोड्ने मान्छे हुन्छ। जस्तै मैले निम्सलाई 6-7 महिनामै 14 हिमाल चढाएँ। पछि गएर फेरि मैले त्यो नोर्वेजियन र तेन्जिङ शेर्पालाई 3 महिनामै चढाएँ त्यो 14 हिमाल।
तिन
भनेको अब पनि फेरि अर्को कोही चढ्छु भनेर अर्को मान्छे आयो भने 2 महिनामै पनि चढ्ने पो हो कि। त्यो चाहिँ एउटा रेकर्ड बनिसकेपछि एउटा रेकर्डको चाहिँ नि त्यो तोड्ने चिजहरू भइरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि अलिकति खतरा नभइकन रेकर्ड चाहिँ हुँदैन, मर्नै पर्यो।
खतरा मोल्नु पर्यो। त्यसले चाहिँ कहिलेकाहीँ मानिसको जीवन अथवा कहिलेकाहीँ चाहिँ सगरमाथा चाहिँ असुरक्षित छ अथवा त्यो कहिलेकाहीँ त्यो अनहेल्दी कम्पिटिसनले त्यो खालको म्यासेज पनि त गइराखेको छ नि।
अब यो यस्तो छ, किनभने सबै मान्छे त एउटा आफ्नो ड्रिम मात्रै गर्नलाई जाने हो। त्यो भित्र वर्ल्ड रेकर्ड राख्छु भन्ने मान्छे चाहिँ 2-3 जना निस्किने हो। 2-3 जना चाहिँ अब कसको कसको रेकर्ड तोड्ने, कसले कसको रेकर्ड तोड्ने मात्रै हुन्छ। त्यसले गर्दा त्यस्तो अनहेल्थी भनेर चाहिँ नि पुरै चाहिँ छैन। तर त्यसमा म्यानेजमेन्ट हेर्ने मान्छेको चाहिँ भर पर्छ। अब जसले म्यानेजमेन्ट हेरिरहेको हुन्छ नि त्यो मान्छेले चाहिँ राम्रोसँग म्यानेजमेन्ट गरिदिनु पर्यो। अब म्यानेजमेन्ट चाहिँ लत्तलिङ्गै भयो भने त्यो फेरि मान्छे एक्सिडेन्ट हुन्छ, मर्छ, त्यो त आफ्नै ठाउँमा छ।
संसारका 14वटा अग्ला 8000 भन्दा अग्ला हिमालहरूमा 8वटा हाम्रो नेपालमा छ। जस्तो चोयु चाहिँ चाइनाबाट चढ्नु परिराखेको थियो, अहिले पछिल्लो समय चाहिँ तपाईँको कम्पनीबाट एक्सप्लोर गरेर नेपालबाटै चढ्न सुरु गर्ने भयो। त्यो अब त्यो चाहिँ कतिको भरपर्दो हुन्छ? चोयु चाहिँ अब के सधैँभरि नेपाल साइडबाटै एक्सपिडिसन हुन्छ या फेरि चाइना गएर जुन खालको झन्झट, जुन चाइनिजहरूको कहिले दिने कहिले नदिने पर्मिटको कुराहरू, त्यो झन्झटबाट अब मुक्त भइसक्यो?
नेपालमा 8000 भन्दा माथिको हिमाल 8वटा छ भनेर हामी जहिले पनि प्रचार गरेर हिँड्छौँ। वास्तवमा अहिलेसम्म 7वटा मात्रै हिमालहरू नेपालबाट आरोहण गरेका थिएँ। 8000 मिटरको एउटा हिमाल छोयो नेपालबाट कहिले पनि आरोहण गर्न नसक्ने र कतै कहिले कोही बेला कुनै अल्पाइनिस्टहरूले कुनै अर्कै रुटबाट चाहिँ नि चढेको भन्ने छ, त्यसमा एकेन प्रमाण त मसँग पनि छैन। तर अहिले जुन हामीले यसपालि सेभेन समिट ट्र्याक्सले खोलेको बाटो नेपालको थामेको कुनाबाट हो। थामेको कुनाबाट यो बाटोबाट चढ्ने भनेको समिटमा पुग्ने भनेको पहिलो टिम हो यो। अब यो हेर्दाखेरि म पनि त्यो चढ्ने बेलामा म पनि 4 दिन बेस क्याम्पमा बसेको थिएँ। मैले पनि त्यही अध्ययन गर्नको लागि बसेको थिएँ कि अब आउने सिजनहरूमा हामीले त्यहाँ कमर्सियल एक्सपिडिसनहरू नेपालबाट चलाउन सक्छ कि सक्दैन भनेर। तर त्यहाँ बुझ्दै जाँदाखेरि चाहिँ अब छोयु चाहिँ टिबेटबाट भिजा पर्मिट दिएन भने नेपालबाट पनि चढ्नु सक्छ भन्ने चाहिँ हामीले यो बाटोबाट अनुभव भयो र अनुभव पाएँ र कसरी गर्ने त्यसलाई म्यानेजमेन्ट भन्ने कुरा पनि सबै अनुभव भयो। अब छोयु चाहिँ नेपालबाट पनि खुल्लै हुन्छ, जो आए पनि चढ्नु सक्छ।
अब चाहिँ बाटो खुल्यो भनेको अब यो अब चाहिँ स्थायी रूपमा नेपालबाट चढ्न सक्छ।
खुल्यो, हजुर बाटो खुल्यो। हामीले छोयु चढेर आउँदाखेरि छोयु एभरेस्ट लोचे भनेको चाहिँ एउटा कस्तो ठाउँमा छ भने सोलु अनि खुम्बु भन्छौँ हामी, त्यहाँको चाहिँ नि धेरै पुरानो गाइडहरूले शेर्पाहरूले चाहिँ नि इज्जतका साथ चाहिँ नि आफ्ना इज्जत राखेको ठाउँ भएको हुनाले हामी त्यता जाँदाखेरि पनि लाग्छ त्यहाँको चाहिँ नि ठुलो मान्छेहरू भेट्दाखेरि हामीलाई कस्तो गर्व लाग्छ भने उहाँहरूको चाहिँ इज्जत र इमान विदेशीलाई देखाएको कारणले गर्दा आज हामीले यो ठाउँमा पनि आएर यस्तो कामहरू गर्नु पाएँ भन्ने जस्तो खालको फिल हुन्छ।
जस्तो टाइम चाहिँ कति लाग्छ छोयु चढ्न चाहिँ नेपालबाट र टिबेटबाट उस्तै लाग्छ अलि बढी?
एउटै टाइम लाग्छ।
कति दिनमा सकिन्छ?
जस्तै एक महिनाको प्याकेज हुनुपर्छ, एक महिनामा हामीले टिबेटबाट पनि एक महिनाकै हो र नेपालबाट पनि एक महिनामा सकिन्छ। किनभने नेपालबाट झन् अझै सबै कुरा झन्झट काम, टिबेटबाट जाने पैसाले चाहिँ नेपालबाट अझै बढी रोजगारी पाउने त्यस्तो देखिएको छ र हामीले यो चाहिँ कन्टिन्यू नै गर्ने हाम्रो इच्छा हो। अब यो कन्टिन्यू नै रहन्छ जस्तो लाग्छ मलाई।
त्यसमा जस्तो तालुकदार मन्त्रालय, नेपाल सरकारको पर्यटन मन्त्रालय, पर्यटन विभागको चाहिँ उसले यसलाई कन्टिन्यू गर्नको लागि चाहिँ तपाईँहरूसँग उसले समन्वय गरिरहेछ अथवा तपाईँहरू?
अब यो चाहिँ एउटा हामीले खोलिसकेपछि राज्यको लागि पनि फाइदा हुने कुरा हो र स्थानीय व्यक्तिहरूलाई पनि राम्रो हुने कुरा हो। टुरिज्म सेक्टर व्यवसाय यो सेभेन समिटको मात्रै निजी होइन, यो बाटो सम्पूर्ण विदेशी कम्पनीदेखि नेपालको अपरेटर्स कम्पनीहरूलाई पनि काम लाग्ने बाटो भएको हुनाले मलाई जहाँसम्म लाग्छ सुरुवात हामीले गरिदिएँ, अब सबैले यो बाटो गर्दा राम्रो हुन्छ र सक्छ।
पछिल्लो समय चाहिँ युवा पुस्ता यो शेर्पाहरूको चाहिँ भनौँ न यङ जेनेरेसन चाहिँ अधिकांश बाहिरियो। यो यसले गर्दाखेरि चाहिँ हिमालमा एउटा स्किलफुल म्यान पावर जुन एकदम लगाव भएको शेर्पाहरू माउन्टेनमा विदेशीहरूलाई गाइड गरेर जानेहरू चाहिँ तिनीहरू लोप भएको कारणले बिस्तारै धेरैले भन्दै आएको छन्। जस्तो 30चोटि एभरेस्ट समिट गरिसकेका वर्ल्ड रेकर्ड होल्डर कामी रितालले त बार बार मसँग धेरैचोटि भन्नुभएको छ कि अब शेर्पाहरू यहाँ आउँदैनन्, यहाँ लोप हुन्छन्। यो चाहिँ बिस्तारै त्यसको कारणले माउन्टेनियरिङ नेपालको पर्वतारोहण नै कतै अलि खतरामा हुने, लोप हुने अवस्थामा पुगेको छ जस्तो लाग्छ मलाई।
मैले बारम्बार नेपाल सरकारसँग पनि एउटा भन्ने गरेको छु, माग पनि राखेको छु। नेपाल सरकारले रोयल्टी बापत उठाएको पैसाबाट एउटा शेर्पाहरूको जुन एउटा मान्छेहरू 50 वर्ष पुगेपछि 55 वर्ष पुगेपछि हिमाल गर्नु सक्दैन, त्यो बेलामा चाहिँ शेर्पाहरूको चाहिँ एउटा रिटायर लाइफ जस्तो पेन्सन जस्तो महिनाको 30,000 40,000 चाहिँ हरेक रिटायर लाइफ भएको शेर्पाहरू काम गर्नु नसक्नेहरू र हिमालमा जाँदा शेर्पाहरूले जुन एउटा मान्छे एक्सिडेन्ट हुन्छ, मर्छ, बित्छ, हराउँछ, त्यस्तो फ्यामिलीहरूलाई टेक केयर गर्नको लागि र बच्चा बच्चीलाई पढाइदिनको लागि एउटा अक्षर कोष खडा गरौँ। रोयल्टी बापतको 5% मात्रै त्यहाँ पैसा हाल्दा वर्षमा 2-3 करोड पैसा जम्मा हुन्छ। 2-3 करोड पैसा जम्मा भयो भने शेर्पाहरूलाई पनि के चाहिँ नि एउटा आश हुन्छ भने म मरे पनि मेरो बालबच्चालाई चाहिँ राम्रै हुन्छ, मेरो फ्यामिलीले चाहिँ राम्रै हुन्छ भन्ने आशा हुन्छ। त्यस कारणले गर्दा मैले चाहिँ र काम गर्नु नसकेपछि त्यसलाई 20, 25, 30 हजार हरेक 50,000 सके त 1 लाख महिनामा होइन चाहिँ नि एकाउन्टमा चाहिँ नि पैसा आउने सुविधाहरू आएको देख्यो भने चाहिँ अझै शेर्पाहरू यो काममा अलिक बढी नै प्रोफेसनल भएर काम गर्छ कि जस्तो मलाई लाग्छ। र अहिलेको जस्तै हिमालमा मरे पनि यहाँ सरकारलाई पनि वास्ता छैन, कुनै पनि सङ्घ संस्थालाई पनि वास्ता छैन, मऱ्यो उसकै लागि मरेको हो भन्ने जस्तो हिसाबले अहिलेको जस्तै तरिकाले नै यो चलाउने हो भनेदेखि अब 10-15 वर्षपछि त शेर्पा नरहला पनि सक्छ, नपुग्ला, राय पनि बहुत कम तर नपुग्न पनि सक्छ। यो डिफ्रेन्स 5 वर्षभित्रमा अझै ढिलै नगरिकन 1-2 वर्षभित्रमै यस्तो खालको कोषहरू बनाएर यस्तो खालको भव्यसँग चाहिँ नि शेर्पाहरूको हौसला बढाएर अहिले चाहिँ नि शेर्पा बित्यो भने 15 लाख इक्विपमेन्ट छ, 15 लाख चाहिँ नि इन्सुरेन्स छ होइन। अब त्यो 15 लाख इन्सुरेन्सले त त्यो एउटा क्रिया खर्च पनि पुग्दैन होइन। त्यसलाई बढाएर 50 लाख पुऱ्याउने हो कि 1 करोड पुऱ्याइदिने हो कि कोही केही भइहाल्यो भने त 50 लाख 1 करोडले केही फ्यामिलीहरूलाई चाहिँ खानु पुग्छ। र त्यस सँगसँगै अक्षर कोषहरू पनि खडा गरेर गयो भने फेरि शेर्पा अमेरिकामा काम गरिरहेको शेर्पा पनि नेपालमा आएर यो काम गर्न सक्छ।
हुन त सबै हिमालमा डोरी टाङ्नै पर्यो होइन, मेन मुख्य चाहिँ सगरमाथामा डोरी टाँगिन्छ होइन। यसचोटि बेस अलि खुम्बु आइसफल अलि छलिएको,
यसपालि हामीले अलिकति खुम्बु आइसफल छोटो र अलिकति डिलो बाटो पायो त्यहाँ।
अलि छोटो भएको।
अब यो नेचर भनेको चाहिँ कस्तो हुन्छ, प्रकृतिकलाईसँग कसैसँग खेल्न सक्दैन हामी कसैले पनि। यसपालि सगरमाथाको बाटो खोल्दै गर्दाखेरि पहिला पहिला जहिले नै आइसफल क्याम्प 1 2 सम्म चाहिँ झनै बेस क्याम्प पुगेको 2 हप्तामै पुग्थ्यो भने यसपालि महिनौ दिन हुँदा पनि क्याम्प 1 पुग्नु सकेन। कारण के थियो भने बाटो राम्रोसँग पाएको थिएन। त्यो प्राकृतिक भएको हुनाले मान्छेले त्यसलाई खोजी गर्दै जाँदाखेरि अलिक ढिलो भयो। त्यसपछि गएर यसपालि ढिलो नै क्याम्प 2 लगायो। क्याम्प 2 लगाएपछि हामी डोरी टाङ्ने जिम्मेवारीमा थिएँ। अब हामी डोरी कसरी लाने त, अब मान्छेलाई बोकाएर लगेर त त्यत्रो डोरी कहिले बोकेर लाने? अनि हामीले चाहिँ नि नेपाल सरकारलाई, मन्त्रालयलाई रिक्वेस्ट गरेँ। रिक्वेस्ट गर्दाखेरि चाहिँ नि त्यहाँ चाहिँ नि 15 टिप चाहिँ नि डोरी लाने अनुमति दिनुभयो होइन। त्यसपछि गएर चाहिँ नि त्यहाँ डोरी पुग्यो, झनै 30 फ्लाइट चाहिँ हामीले कार्गो मात्रै गरेर लागे। हाम्रो आफ्नो त्यो कुनै पनि पैसा जुन डोरी टाङ्नु हामीले उठाएको पैसाले एक छेउ पनि नपुग्ने गरी खर्च भयो। तर इज्जतका साथ नेपालको नाम त राख्नु पर्यो। भोलि गएर नेपालीहरूले गरेन भन्नुभन्दा त हामी जति आफ्नो खर्च हालेर भए पनि डोरी यसपालि पनि टाइममै सगरमाथाको टुप्पोसम्म पुऱ्याएँ, लोचेको टुप्पोसम्म पुऱ्याएँ। यो भनेको चाहिँ मेरो मात्रै होइन, देशको मात्रै होइन, सबै एक्सपेडिसन चलाउने व्यापारीहरूको लागि र एक्सपेडिसन अपरेटर्सहरूको लागि पनि राम्रो कुरा हो।
जस्तो यसचोटि भनेको एक महिनामा समिटसम्म डोरी टाङ्नुभयो,
हामीले एक महिना चाहिँ आइसफोल डक्टरले क्याम्प 2 पुऱ्याउनु लायो। त्यसपछि त हामीले 2 हप्तामै गरिदिएँ नि।
क्याम्प टूबाट चाहिँ 2 हप्तामा भयो।
हजुर, सबै 2 हप्तामा लोचे गरिदियो।
जम्मा टोटल कति मिटर डोरी चाहिन्छ?
जम्मा हामीले 9000 मिटर डोरी चाहिँ लाने गर्छौँ, लोचे एभरेस्ट दुइटै गरेर।
9000 मिटर।
तर त्यसमा चाहिँ अब कुनै ठाउँ चाहिँ हामी डबल पनि टाँग्छौँ, कुनै ठाउँ त्रिबल पनि हुन्छ, अब कुनै ठाउँ चाहिँ सिङ्गल हुन्छ। त्यो चाहिँ अब ठाउँ हेरी हेरी हुन्छ। त्यस कारणले गर्दा कहिलेकाहीँ अप्ठ्यारो परेको बेलामा त्योभन्दा बढी पनि खर्च हुन्छ, अलिकति कम फेरि राम्रो बाटो आसान सहज भएको बेलामा चाहिँ त्योभन्दा कम पनि लाग्न सक्छ।
जस्तो जति पनि अपरेटर, एक्सपिडिसन अपरेटरहरू छन् त्यसले चाहिँ बाटो बनाउने जुन उसमा बिडिङ हुन्छ त्यसमा चाहिँ कति पैसा तिर्छ उनीहरूले?
अब यो चाहिँ एउटा सबै कम्पनीहरू जम्मा गरेर बिट गर्ने हो, बिट हाल्ने हो। हाल्दाखेरि चाहिँ यो चाहिँ अब सेभेन समिटलाई पनि पर्न सक्छ, यो अर्को एसियनलाई पर्न सक्छ, थम्सेरकोलाई पर्न सक्छ, what ever Pioneer 8K जसलाई पनि पर्न सक्छ यो।
अर्कोलाई पनि पर्छ।
अनि त्यो कारणले गर्दाखेरि यसपालि हामीलाई परे, तर जसलाई परे पनि यो चाहिँ एउटा एकदम इमान्दारको साथ गर्ने काम हो। यसमा भोलि गएर यसपालि मलाई परे, डोरी काटेको आक्षेप लागे, अर्कोचोटि पाइनरले पर्न सक्छ, 8Kलाई पर्न सक्छ, उनीहरूले पनि फेरि मैले त्यसरी नै डोरी काट्यो भनेर आक्षेप लाग्न सक्छ। यस्तो खालको स्टन्टबाजी चाहिँ फ्युचरसम्म होला कि भन्ने हामीलाई चाहिँ अलिक डर छ।
निर्मल पूर्जाले चाहिँ डोरी काटियो भनेर एउटा भिडियो चाहिँ भाइरल गरे उनले होइन। त्यसमा चाहिँ उनको क्लाइन्ट्सलाई चाहिँ चढाउन नसकेर अनि त्यसलाई त्यो कुरा मैले सोधेँ तपाईँलाई, त्यो ट्विस्ट गर्नको लागि गरिएको हो भन्ने एउटा चाहिँ सुनिएको छ कि
उहाँले इङ्ग्लिसमा बोल्नुको कारण नै भाइले त्यो सोचेको होला कि अब उसको अन्तिम ग्रुप हो, भोलि केही भएर स्केप गरेर कुहिरोहरूलाई फर्काएर लान पनि सजिलो हुने हिसाबले चाहिँ नि त्यो कुरा गरेको हुनु पनि सक्छ। र त्यही सँगसँगै उसले चाहिँ यो चाहिँ अब फिक्सिङ टिम आएर फिक्सिङ टिमले टाङ्नुपर्छ भनेर भनिरहेको थियो र त्यो हामी फिक्सिङ टिमलाई पनि आरोप लगाउनको लागि भनेको पनि हुनसक्छ,
भनेको उनले चाहिँ आफ्नो ग्रुपलाई चढ्न नसकेपछि त्यो इस्युलाई डोरी काटियो भनेर ट्विस्ट गरेपछि चाहिँ
ट्विस्ट गर्न पनि सक्छ। र त्यसले त्यो आफ्नो क्लाइन्ट्स, अघि मैले भने नि माथि कोही पनि छैन, अब माथि नै डोरी काट्यो भनेपछि त क्लाइन्ट्सलाई फर्काउने आफ्नो आफ्नै राजनीतिक हुन्छ। तर यो
यो त राजनीतिक भएन, यो त तपाईँलाई आरोप र एउटा चाहिँ शेर्पाहरूले चाहिँ हिमालमा यस्ता खालका चाहिँ कर्म गर्छन्, अलि अपराध हो भन्ने खालको कुरा चाहिँ
चाहिँ अलिकति जुट खेती जस्तो भयो, राखेर आफ्नो क्लाइन्ट्सलाई चाहिँ ब्याक गराउने भन्ने चाहिँ सोच पनि हुनसक्छ। किनभने ऊ त अन्तिममा गएको छ नि, यहाँबाट हेलिकप्टर लगेर म लुक्ला हुँदै थिएँ, उसलाई हेलिकप्टर लगेर यहाँबाट क्लाइन्ट्सहरू लिएर गएको थिएँ होइन। अब यो शेर्पा भनेको चाहिँ एउटा चाहिँ जात भयो। अब हामी जस्तोलाई पहाड क्षेत्रमा बस्ने हामी शेर्पाको एउटा जात, एउटा थार भयो होइन, जात भयो। तर पछिल्लो समयमा धेरै हिमाल चढ्न जाँदाखेरि हिमालमा जति डोरी टाङ्ने मान्छे हुन्छ, हिमालमा चाहिँ नि गाइड गर्ने मान्छे हुन्छ, माउन्टेनमा चाहिँ नि हाम्रो पाहुनाहरू लगेर चढाउने मान्छेहरूमा त शेर्पा मात्रै छैन नि त, त्यसमा त छेत्री बाहुन पनि छ, त्यसमा चाहिँ नि तामाङ राई सबै जातको छ, गुरुङ होइन।
अब त्यो सबै जातको मान्छेहरूलाई हामी के भन्छौँ भने टाइटल नेम चाहिँ त्यसको शेर्पा भन्छौँ, शेर्पा भनेर चिनिन्छौँ। त्यसमा जस्तै मगर पनि पर्यो, अब निर्मल पनि शेर्पै हो, टाइटल नेम त शेर्पा भयो नि त। त्यसले गर्दा सबै समग्रमा शेर्पाकै चाहिँ बेइज्जत भयो भन्ने चाहिँ सबैको गुनासो हो। शेर्पा भनेको एउटा ब्रान्ड नेम भयो नि, त्यस कारणले गर्दाखेरि त्यो चाहिँ अलिकति यो समय अनुसार चाहिँ यो चाहिँ अलिक सबै शेर्पाको चाहिँ ब्रान्डको चाहिँ बेइज्जत भयो भन्ने गुनासो छ।
तपाईँ हेली एभरेस्टको उपाध्यक्ष हुनुहुन्छ होइन?
हजुर।
हेली एभरेस्टको चाहिँ एउटा अनर पनि भएको हिसाबले अहिले रिसेन्टली यो क्यानले चाहिँ नलिनी चोकमा हेलिप्याड, भक्तपुरको नलिनी चोकमा हेलिप्याड भनेर नयाँ खोलेको छ र सबै हेलिकप्टर कम्पनी अपरेटरहरूलाई त्यहाँ जाऊ भनिदिएको छ। त्यो चाहिँ त्यहाँको संरचना, त्यहाँको चाहिँ पूर्वाधारहरू सबै बनिसकेको छ, यानि त्यो कति त्यहाँ फ्लाइट गर्दाखेरि चाहिँ कस्तो छ सुरक्षाको हिसाबले, त्यो कति भरपर्दो छ?
अब यो चाहिँ एउटा राज्यले चाहिँ नि आफैले चाहिँ नि एउटा जग्गा किनेर एउटा हेलिप्याड बनाएर हेलिकप्टर सबै अपरेटर्सहरूलाई त्यहाँ सारेर जाऊ भन्ने चाहिँ एउटा सुनेको छु। तर वास्तवमा त्यहाँ सबै जतिजना क्याप्टेनहरूले त्यहाँ हेलिकप्टर लगेर गयो र त्यहाँ चाहिँ नि ल्यान्ड गर्यो, टेकअफ गर्यो र त्यहाँ वारिपारिको सबै वातावरणहरू हेर्दा सबै क्याप्टेनहरूलाई चाहिँ अनकम्फर्टेबल फिल गरेको छ। यहाँ चाहिँ सेफ नहोला कि, केही घटनाहरू घट्ला कि, यो त्यति धेरै राम्रो सेफ भएन भन्ने खालको गुनासो चाहिँ सबै क्याप्टेनहरूको छ। अब त्यसमा भोलि गएर नेपाल सरकारले त्यसलाई अलिक विस्तार गरेर गाउँठाउँ अलिक मिलाएर त्यसलाई राम्रोसँग गऱ्यो भने चाहिँ होला। तर अहिलेको तत्कालको जुन अहिले चाहिँ हामी त एउटा चलाउने मान्छे त हो, हामी त एउटा कम्पनीको मान्छे हो, तर सबैभन्दा त त्यहाँ चाहिँ नि रेस्पोन्सिबिलिटी त क्याप्टेनहरूको हुन्छ। अब क्याप्टेनहरूले नै राम्रो छैन भनेपछि हामीले जबरजस्ती गर्ने पनि कुरा हुँदैन। त्यस कारणले गर्दा यो चाहिँ एउटा क्याप्टेनहरूकै टिमले चाहिँ एउटा डिसिजन गर्छ होला, अब सरकारसँग एउटा माग राख्छ होला क्यानसँग, किनभने त्यहाँ धेरै कुरामा सेफ्टी छैन भनेर कम्प्लेन आएको छ। त्यस कारणले गर्दाखेरि यो पनि त्यो हिमाल चढ्ने जस्तै हो। अब डोरी टाङ्ने ठाउँै राम्रो भेटेन भने त कि त होइन, हामी पनि हिमाल चढ्न सक्दैन। अब ल्यान्ड गर्ने, अपोजिट गर्ने, टेकअफ गर्ने, वारिपारि चाहिँ नि पुरै बस्ती भएको त्यस्तो ठाउँमा चाहिँ हेलिकप्टर पनि अब 6-7 वटा हेलिकप्टर एकैचोटि त्यहाँ चाहिँ नि कुदाउँदाखेरि त्यो अनसेफ्टी फिल भएको चाहिँ महसुस भएको छु मलाई, सबैको भनाइअनुसार त्यो छ।
जस्तो किन क्यानले जबरजस्ती त्यहाँ पठाइराखेको हो त?
अब सरकारले किनेर राखेको जग्गालाई सदुपयोग गरौँ भन्ने उहाँहरूको इच्छा होला, विचार होला, तर त्यसलाई अब मलाई जहाँसम्म लाग्छ डिजीलाई पनि राम्रोसँग चाहिँ हेलिकप्टर त उहाँले पनि उडाउने होइन, हेलिकप्टर उडाउने त क्याप्टेनै हो। क्याप्टेनले नै अलिकति चाहिँ नि सेफ्टी फिल भएन भनेपछि उहाँको जबरजस्तीले पनि हुन्छ जस्तो चाहिँ मलाई लाग्दैन।
हिमालमा चाहिँ सेभेन समिटले चाहिँ एकलौटी गर्छ, उसको दादागिरी चल्छ अनि माफिया चाहिँ गइराखेको छ भन्ने खालको चाहिँ त्यो एउटा आरोप आइराखेको छ कि।
अब यो चाहिँ के हुन्छ भने नि, अब हिमाल चाहिँ सबैभन्दा बढी चढाउने सेभेन समिट ट्रेक्सले हो। त्यो कारणले गर्दा मान्छेले के सोच्छ भने यसले अलिक धेरै पैसा कमायो, यसले जेपिटी त्यही गर्यो भन्ने खालको आरोप र यसले चाहिँ नि कुहिरेलाई बिरामी बनाएर हेलिकप्टरमा चढाएर ल्याएर हस्पिटलमा पुर्याएर पैसा कमायो भन्ने खालको मैले पनि कुनै कुनै मिडियाहरूमा सुनेको छु, कुनै कुनै मिडियाहरूले चाहिँ नि प्रचार गरेको देखेको छु। म चाहिँ तपाईँको यही टिभीबाट तपाईँलाई के भन्न चाहन्छु भने हिमाल हजारजना मान्छे लगेर हामीले चढाउँदाखेरि 5-10 जना त बिरामी हुन्छ। अब बिरामीलाई हेलिकप्टर नचढाइकन हिँडेर ल्याउने कुरा पनि भएन, अनि हेलिकप्टरमा एयरपोर्टमा ल्याएपछि त्यसलाई होटेल लाने कुरा भएन, बिरामी छ हस्पिटल पुऱ्याउनु पर्यो। वास्तवमा के हो भने नि, म चाहिँ के भन्छु भने हामी सेभेन समिट ट्रेक्स र 14 पिक्स भन्छौँ। मेरो दुईवटा कम्पनी चाहिँ एकदम हिमाल चढ्ने र चलाउने कम्पनीमा पर्छ। हाम्रो चाहिँ के उद्देश्य हो भने जति सक्दो धेरै मान्छे लगेर हिमाल चढाउने हो, धेरै चाहिँ नि रोजगारी सिर्जना गर्ने हो, धेरै गाइडहरूले काम पाउने कुरा हो र धेरै चाहिँ नि राजस्वहरू उठाएर हामी हरेक वर्ष 20-25 करोड रोयल्टी बुझाउने गर्छौँ। त्यो त तथ्याङ्क अनुसार छ नि।
तर त्यो हामीले लगाएको आरोप चाहिँ कुनै मान्छेले कुनै मिडियामा भ्रम फैलाएर, अब कोही मान्छेहरू पनि अब यस्तो मिडियाहरू पनि हुँदो रहेछ कि एकलौटी निर्णय गरेर सुनाइदिने पनि हुँदो रहेछ। तर मेरो चाहिँ के हो भनेदेखि यति त्यो खण्डन भएर यति मेरो कम्पनीको गल्ती देख्यो भने मेरो मात्रै होइन सबैको कम्पनी पनि बन्द गर्नुपर्छ, जो जसले गल्ती गर्छ नि। र मेरो गल्ती छ भने, मेरो कम्पनीको गल्ती छ भने आजैबाट बन्द गरिदिए पनि हुन्छ। किनभने राज्यले ठग्नु कोही पनि बसेको हुँदैन, सबै आफैले चाहिँ नि एउटा राज्यले पनि सपोर्ट गर्ने तरिकाले बसेको हुन्छ। नेतबास ठग्ने र साँच्चीकै ठग्नेमा बर पर्छ। कुनै अक्कल जुकुलमा कसैले काम बिगारेको खण्डमा फसाउने हुन्छ र कोही चाहिँ मैले नै कमाउँछु मै गर्छु भनेर त्यसरी गर्ने व्यवसाय पनि हुन्छ। त्यस्तो नेतबास गर्ने व्यवसायमा कुनै पनि हाम्रो संलग्नता छ भने म त के लाग्छ भने मेरो भएको सम्पत्ति पनि राज्यले नै लगोस्, मेरो कम्पनी पनि बन्द गरोस् र मलाई गाउँतिर पठाओस्, म एकदम खुसी छु त्यस्तो कुरामा। तर यहाँ कुनै मिडियाहरू धेरै छ, म सबै मिडियाले त भन्दैन, तर कति मिडियाहरू चाहिँ एकतर्फी मात्रै कुरा बुझेर चाहिँ नि यो व्यापार बिजनेस जस्तो पनि गरिरहेछ। यो कुनै पनि भ्रममा नपरोस् कि यो सेभेन समिट यस्तो हो भनेर। तर मलाई चाहिँ के भन्न चाहन्छु भने फेक रेस्क्यु भनेको मेरो 1000जना कुहिरे लगेपछि 10-12 जना त बिरामी हुने भयो। राज्यलाई म के भन्छु भने नि फेक रेस्क्युको बारेमा पुरै फाइल खोलेर हेरोस्, दुधको दुध पानीको पानी छुटोस्। कुनै सेभेन समिटको नाममा लाखौँ डलरको बिल छ भने त्यो मलाई कारवाही हुनुपर्छ। किनभने मैले फ्याक्ट गरेको छु भने म त कारवाही गरेर पनि जेलमा पठाउनुपर्छ, कहाँ यहाँ बस्नु पाउँछु त म, होइन? र त्यसको भेरिफाई गर्नु पनि एकदम सजिलो छ। सबै हस्पिटलमा सोध्नुहोस् सेभेन समिटको कतिवटा बिरामी आयो त यो एक वर्षभित्र, त्यहाँबाटै तथ्य लिइहाल्छु नि। हामी त त्यो 5-6 वटा हस्पिटल सोध्नु बित्तिकै त्यो तथ्य सबै जम्मा हुन्छ। कसले फेक गरेर कसले रेल गर्यो भन्ने कुरा त राज्यले हेर्नु पऱ्यो नि त। अनि त्यहाँ फ्याँकै भएको छ भने किन मलाई यहाँ राख्ने, हातकडी लगाएर थुनिदिनु पऱ्यो नि त फ्याँक गर्ने मान्छेलाई भन्ने चाहिँ मेरो हो। म एकदम क्लिन एन्ड चिट, म एकदम फ्याट्टै भन्छु। मेरो चाहिँ के हो भने मेरो गल्ती छ भनेदेखि त्यहाँ मेरो कम्पनी नेतबास गल्ती गऱ्यो भने भोलि नै बन्द गरिदियो भने मलाई एकदम खुसी, म राज्यले सम्मान गर्न चाहन्छु। त्यो चाहिँ मेरो जस मेरो त्यस्तो विचार हुन्छ के। त्यस कारणले गर्दा अब हिमाल चढ्ने कुराहरूमा त हजारौँजना खैरे मसँग आउँछ। किन आउँछ त भन्दा म 8000 भन्दा माथिको 14 हिमाल चढ्ने पहिलो व्यक्ति हुँ। अब सबैले मलाई विश्वास गरेर आउँछ, सोध्छ। अब मलाई सोधेर मैले लिनु नसकेको मान्छे अरूले लिन्छ, होइन? मबाट मेरो कम्पनी सेभेन समिटबाट पाइनर एडभेन्चर सेभेन समिटबाट नै छुटेर गएको, 8K seven समिटबाटै छुटेर गएको, इलाइट एक्सपेडिसन निम्स निर्मल पूजाको पनि 8 सेभेन समिटबाटै छुटेर गएको। उनीहरूले गरेर खाँदा त मलाई कति गर्व लाग्छ नि, किनभने म त गुरु जस्तो हो नि, होइन? आफूले चाहिँ नि जर्माको चाहिँ नि कम्पनीहरूले गरेर खाँदा मलाई त्योभन्दा ठुलो गर्व के पनि लाग्दैन। अब फेक रेस्क्यु गरेर जस्तै सेभेन समिटले पैसा कमायो अरे, होइन? अब पैसा कमायो अरे जस्तै आक्षेप लगायो, होइन? म चाहिँ त्यसरी फेक गरेर कमाउने मान्छेमा चाहिँ म पर्दिनँ जस्तो लाग्छ कि, किनभने मैले कमाएको पैसा पनि सबैले दिएरै सिधाउँछु, सबैले सहयोग गरेरै सिधाउँछु।
होइन, त्यो त
त्यो मेरो जिल्लावासीले पनि राम्रोसँग थाहा छ, त्यो मेरो गाउँलेले पनि राम्रोसँग थाहा छ, मेरो सर्कलको साथीहरूलाई पनि थाहा छ, होइन? म जहाँ समस्या पर्छ मैले त्यहाँ सहयोग गरेकै हुन्छु।
यहाँको महत्त्वपूर्ण समयको लागि हामीले कुराकानीको बिट मार्दैछौँ र विख्यात आरोही तथा नेपालको अहिले पछिल्लो पुस्ताको जुन माउन्टेन नेपालको टुरिज्म सेक्टरको पहिलो कम्पनी पनि सेभेन समिट बनाउनु भएको छ। सँगसँगै साउथ एसियाकै र नेपालकै पहिलो एउटा 8000 भन्दा माथिको अग्लो हिमाल 14 चढ्ने मिङमा शेर्पासँग हामीले ओभरअल के के हुन्छ यी कुराहरूमा कुरा गऱ्यौँ र यहाँको समयको लागि धन्यवाद।
धन्यवाद। मलाई पनि जस्तै तपाईँ मार्फत मेरो मान्छेलाई सुनाउनु पर्ने, मेरो गुनासो सुनाउनु पर्ने कुराहरू सुनाउने मौका दिनुभयो। तपाईँहरू सम्पूर्णलाई धन्यवाद।